नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। र चाहिँ म आज हजुरलाई हाम्रो प्याकको बारेमा फुल इन्फर्मेसन गराउँदैछु। र चाहिँ के हुन्छ भने प्याकको बारेमा मात्रै होइन, यो प्याक कसरी बनाउने त्यो पनि मैले हजुरलाई बताइरहेको हुन्छु होइन। र धेरैजनाको अहिले ड्राई स्किन छ अनि ड्राई स्किन प्लस पोतो हुने जो साथीहरू हुनुहुन्छ उहाँको स्किनहरू चाहिँ झन् ड्राई भइरहेको छ। रिजन के भने यो प्याकले त ओइली बनाउँछ, चिल्लो बनाउँछ, ड्राइनेसलाई ठिक गर्छ, तर जुन नाइट प्याक हुन्छ, जुन पोतोको लागि युज गर्नुहुन्छ, त्यसले चाहिँ स्किनलाई ड्राई बनाउँछ है। हामीले दिँदा पनि भनेर दिएका हुन्छौँ र त्यो यो जाडोमा अलिकति स्किन ड्राई हुने भएकोले यो टाइम चाहिँ नलगाउनुहोस् है भनेर पनि भनिरहेको हुन्छौँ। र यो एकदमै धेरै चिजहरूबाटको सम्मिश्रणबाट हामीले बनाएका छौँ। आज यसलाई तपाईँले लाउन नजान्नु भएको हो कि भनेर पनि मैले यो डेमो प्रस्तुत गर्दैछु। यो जुन डे फेस प्याक छ, यो नर्मल्ली हामीले यसमा चामल, चन्दन, दालचिनी, मेथी, त्यस्तै गरेर यसमा हामीले तिल विशेष भयो, हिबिकसको पत्ता। अँध्यारो भयो आज मलाई भिडियो बनाउन, बेलुका गइरहेको छु। हिबिकसको जुन घन्टी फुल हुन्छ, घन्टी फुल होइन, हिबिकस फ्लावर, त्यस्तै गरेर यसमा हामीले धेरैवटा चिजहरू मिसाएका छौँ। ओट्सहरू भयो, तपाईँको मिल्क पाउडरहरू भयो होइन, आलसहरू भयो। र चाहिँ यो एकदमै राम्रो टेक्सचरमा छ, हेर्न सक्नुहुन्छ, यो एकदमै राम्रो छ होइन। नखोक न हौ सानी, खोकी लाग्यो हो तिमीलाई? खोकी लागेको हो? र यो चाहिँ यो एकदम राम्रो टेक्सचरमा बनाएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। र यो फेस मास्क जुन हुन्छ, यसलाई चाहिँ हजुरले रिङ्कलको लागि लाउँदाखेरि चाहिँ, यसपालिको हाम्रो स्टिकरहरू पनि थोरै मिस्टेक भइदिएको छ। रिङ्कलको लागि लाउँदाखेरि तपाईँले यो विशेष गरेर बदामको पेस्ट होइन, नत्र काँचो दुध र केरा, अन्डाको सेतो भागसँग चाहिँ मिसाएर लाउनु पर्ने हुन्छ। र यो जुन केरा छ, यो जुन मैले एउटा केरा लिएँ, यो यसरी पाकेको, तपाईँले वेस्ट हुने केराहरू युज गर्दा पनि हुन्छ। र यसलाई यहाँले मिक्स गर्नुपर्ने हुन्छ। तिमी अघिसम्म खोक्दै थिएनौ, अहिले तिमीलाई खोकी लाग्यो। र यसरी यो केराले पनि तपाईँको ड्राइनेसहरू ठिक गर्ने भएकोले चाहिँ सुहायो अरे, सुहायो सुनिहाल्नुभयो नि तपाईँले बोलेको, बिस्तारो भनेको होला होइन। उता भित्र गएर, भित्र यहाँ तपाईँको कुकुली देख्नुहुन्छ है, भित्र गएर खोल्नु अनि सु गरेर आउनु ल। त्यो जानुहोस्, त्यो राख्नुहोस् बेलुन त्यहाँ, त्यहाँ फ्यालिदिनुहोस् भुइँमा। र यसरी तपाईँले जुन केराको पेस्ट यसरी तयार गर्नुहोस् है। यहाँ हेर्नुहोस्, हातैले यो हुन्छ होइन। यत्तिकै यो जुन पाकेको केरा हुन्छ, यसलाई मात्रै स्किनमा लाउँदा पनि राम्रो हुन्छ कि तपाईँको ड्राइनेस त यत्तिकै पनि ठिक हुन्छ। जाऊ छोरो भित्र। र यसमा हामी प्याक लाउँदैछौँ त, तपाईँले प्याक यति मात्रामा मिसाउनुहोस्। यहाँले मलाई धेरै सोध्नु पनि भएको छ। र जुन चायापोतोको नाइट प्याक छ त्यसलाई लाउन छोडिदिनुहोस् यदि कसैको स्किन ड्राई भइरहेछ भने। यो डे प्याक जुन छ यो रिङ्कलको लागि बनाएको, यसले ड्राई बनाउँदैन, सो यो मात्र लाउनुहोस् है। र यसमा काँचो दुध मिसाइदिनुहोस्, काँचो दुध, पाकेको केरा, हाम्रो फेस प्याक, साथमा हनी। तपाईँको स्किन ड्राई छ, रिङ्कल छ भने जस्ट चामलको पिठो, अन्डाको सेतो भाग, हनी, थोरै ओट्स, त्यसै दादा भन न खोलिदिन्छु, ओट्स र चाहिँ हजुरले के भने मैले हनी, चामलको पिठो, अन्डाको सेतो भाग र चाहिँ यहाँले ओट्स छ भने त्यो मिसाइदिनु भयो भने एकदमै बेटर हुन्छ। उहाँ गर न त नि, उहाँ जाऊ, यता नहो है अब ल। त्यसलाई यहाँ मैले हनी राखेँ, व्हाइट एग राखेँ, हाम्रो सामान राखेँ र पाकेको केरा राखेँ। यो एकदमै राम्रो टेक्सचर हुन्छ। यो टेक्सचरले पनि थाहा हुन्छ कि यो तपाईँको स्किनलाई यसले ड्राई बनाउँदैन भनेर। हेर्नुहोस् है, यसको टेक्सचर एकदम राम्रो हुन्छ। र तपाईँले जुन ड्राइनेस छ स्किन, त्यहाँ यसरी बाक्लो गरेर लगाइदिनुहोस्। यसमा हामीले सबै चिजहरू चाहिँ स्किनलाई नरम बनाउने नै लगाएका छौँ। मैले यसरी पनि आफूलाई ट्राई गरिरहेको हुन्छु। यो कुनै पनि प्याकहरू बनाएपछि त्यसको साइड इफेक्ट के हुन्छ, कस्तो गर्छ भनेर त्यसलाई हामीले प्रयोग गरिरहेको हुन्छौँ होइन। कस्तो अँध्यारो भइरहेछ अहिले, लाइटै पुगेको छैन। मेरो फेरि क्यामेरा बिग्रिरहेको छ कि यो मोबाइलको।
फेरि पुरा फेसमा लगाइदिनुहोस् र यसले एकछिन 20 मिनट 25 मिनट भएपछि अख्रक्क समाउँछ कि स्किनलाई, बुझ्नुभयो नि। जब तपाईँको स्किनलाई मजाले समाउँछ तब चाहिँ यसले काम गर्छ भन्ने बुझ्नुहोस्। र कुनै पनि फेस प्याक, उता जाऊ, उता दिव्यांशी, उता जाऊ, उता उता बस है। र कुनै पनि फेस प्याक लगाइसकेपछि यहाँले डे टाइममा फेस प्याक लगाउनु भएको छ भने चिसो चिसो फेसमा ड्राई स्किनले अनुहारमा पानी हुँदैखेरि तपाईँको शरीरमा पानीको कमी छ भने तपाईँलाई स्किन ड्राई हुने हो। जाडोमा मान्छेले पानी नै खानुहुन्न अनि पानी नै नखाएपछि स्किन झन् धेरै सुक्खा हुन्छ होइन। अनि त्यसपछि अब चिसोमा त्यसै पनि स्किन सुक्खा हुन्छ, अनि चिसो पानी छुइन्छ, त्यो चिसो पानीले पनि स्किन ड्राई बनाउँछ। ड्राई सेन्सिटिभ स्किनहरूलाई त गाह्रो छ नि त होइन। अनि जति तपाईँको स्किन ड्राई हुन्छ त्यति चायापोतो निस्किन्छ, जति ओइली हुन्छ त्यति पिम्पल्स आउँछ होइन। त्यो भएर चाहिँ हजुरले के गर्नु पर्यो, प्याक धुने बित्तिकै पानी त यहाँले प्रशस्त पिउनु नै पर्यो। प्याक धुने बित्तिकै डे टाइममा मोइस्चराइजिङ क्रिम र एकदमै ओइली स्किन बनाउने टाइपको ओइल बेसको सनस्क्रिन युज गर्नु पर्यो। सनस्क्रिनहरूको बारेमा मैले भनिदिइरहेको हुन्छु। ड्राई स्किन छ भने रेसिलको, रेस्टपको होइन, युभिकसको हेरेर तपाईँले मेडिकल सपमा पाउनुहुन्छ नि मेडिकेटेड सनस्क्रिनहरू युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि स्किन तपाईँको यसले नरम बनाउँछ। र जुनै पनि मोइस्चराइजिङ लाउँदा चिसो चिसो फेसमा लाउनुपर्छ। र राति हजुरले हाम्रो प्याकहरू लिनुभएको छ भने हामीले यसमा सेटमै चाहिँ नाइट क्रिम पठाइदिएको हुन्छौँ, हजुरले त्यो नाइट क्रिम लगाउनु पर्ने हुन्छ होइन। सेटमै नाइट क्रिम पठाइदिएको हुन्छ, त्यो लाउनु पर्ने हुन्छ। र तपाईँ घरमा लाउँदै हुन्छ भने मैले भने हनी, अन्डाको सेतो भाग, ओट्स, अनि त्यसपछि यहाँले पाकेको केरा युज गर्नुहोस्। अनि त्यसपछि जुन के भने मैले नाइट क्रिममा चाहिँ बदामको तेल र थोरै एलोभेरा जेलले मसाज गरेर सुत्नुहोस्। डे टाइममा मोइस्चराइजिङ लाउनुहोस् र राति सुत्दाखेरि त्यसले मसाज गर्नु, अथवा हामीले हाम्रो सामान लिनुभएको छ भने हामीले नै फेस प्याक यहाँलाई पठाइदिएको हुन्छौँ। र यो जाडोमा स्किनलाई ड्राई नराख्नै भनेको चाहिँ एउटै मात्र उपाय के हो भने चिसो कम युज गर्नु पर्यो होइन। अनि मोइस्चराइजिङ र सनस्क्रिन अनिवार्य चिल्लो ओइल बेसको लगाउनु पर्यो। राति बदामको तेलले मसाज गरेर सुत्नु पर्यो। स्किनमा मिल्क पाउडर अनि तपाईँको मिल्कको जुन मलाई हुन्छ नि तरहरूले मसाज गर्नु पर्यो स्किनलाई होइन। अनि त्यसपछि हजुरले फेस प्याकको रूपमा अब यो भइहाल्यो, यो आफ्नो ठाउँमा छ, नलाँदाखेरिको स्थितिमा तपाईँसँग नहुँदाको स्थितिमा चाहिँ हजुरले त्यसो गर्नुपर्ने हुन्छ। जति तपाईँले नाइटमा आफ्नो स्किनलाई केयर गर्नुहुन्छ, मेकअप राखेर सुत्नुभयो भने स्किन झन् ड्राई हुन्छ, पानीले मात्रै पखालेर सुक्नुभयो भने त अखरक्क बिहान उठ्दा चाउरी परेको जस्तै स्किन हुन्छ होइन। धेरैवटा तपाईँलाई कारण हुन्छन्, सबैलाई बुढौली आउँछ हजुर, मलाई पनि त, म पनि न सधैँ तरुनी हुने हो न के होइन। तर हाम्रो के ट्राई के हुन्छ भने कमसेकम आफ्नो एजभन्दा धेरै बुढी त नदेखियौँ न होइन। जुन चाहिँ अहिलेको कस्मेटिक सामानले, तपाईँको हाम्रो अव्यवस्थित खानपानले, कसै कसैले सु गरिसकेर बोलाएको बोलाएकै छन् मलाई, के भयो पट ल्याउन त जाऊ भित्र गएर। अनि त्यसपछि अव्यवस्थित खानपानले त्यसले चाहिँ बिगारिरहेको हुन्छ। अनि सनस्क्रिनहरू, मोइस्चराइजिङ क्रिमहरू प्रयोग गर्नु भने स्किन झन् ड्राई भइरहेको हुन्छ। पानीको कमी होइन, जाडोमा पानी नै खाँदैनौँ, झन् स्किन ड्राई भइरहेको हुन्छ। हाम्रो स्किनमा 10% पानी हुन्छ होइन, छालामा मात्रै। त्यो कमी भयो भने त अनि अनुहार सकिहाल्यो नि, चाउरी पर्ने सबै थोक चाहिँ पानीको कमीले हुन्छ। पानी चाहिँ प्लिज प्रशस्त पिउने बानी गर्नुहोला। सो यस्तै हो कुरा भनेको। यो चाहिँ हाम्रो डेमो मैले प्रस्तुत गरेको थिएँ आजको भिडियोमा। यो धुलोले तपाईँको चाउरीपनलाई र रिङ्कललाई एकदम राम्रो काम गर्छ। र रिङ्कलको लागि फेस प्याक लाउँदा मैले भने जस्तै गरी यसरी बाक्लो गरेर लाउनु पर्यो होइन। 20 मिनटपछि अख्रक्क भएर समाउँछ, त्यसपछि सफा पानीले वास गर्नु पर्यो। वास गर्ने बित्तिकै नाइट क्रिम लाएर यहाँले सुत्नु पर्यो। र यो धुलो बनाउनुको लागि यहाँले 22-23वटा चिज हुन्छ यसमा त होइन, नर्मल चिजहरू घरमा पनि नर्मल चिजहरूबाट पनि बदामको पेस्टहरू, यसमा बदाम ओखरको पेस्ट हुन्छ, तपाईँको हामीले हिबिकसको पेस्ट, ओखरको पेस्ट, बदामको पेस्ट, तिलको पेस्ट होइन, आलस लगायतका 25वटा चिजहरू मिसाएका हुन्छौँ। यहाँलाई देखाइ नै रहेको हुन्छु के के मिसाएको छ भनेर त। अब यो चाहिँ मैले हजुरलाई यहाँ डेमो प्रस्तुत गरेको छु। र हजुरलाई सबै कुरा चाहिन्छ भन्ने पनि होइन, तपाईँसँग भएका चिजहरूलाई पनि कमसेकम युज गर्नुहोस्। ड्राई स्किन हुनेले तिलको प्याक लगाउनुहोस्, आलसको प्याक लगाउनुहोस्, ओट्सको प्याक लगाउनुहोस् होइन। धेरैवटा चिज हुन्छ जुन तपाईँले लगाउन सक्नुहुन्छ। र यसलाई चाहिँ मैले केरा, मिल्क, अन्डाको सेतो भाग यिनीहरूसँग प्रयोग गर्नु भने यसले बेटर रिजल्ट दिनेछ। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले यहाँलाई जानेको कुराहरू सिकाइ नै रहेको हुन्छु। सो thanks for watching. आफ्नो ख्याल गर्नुहोस्। यो कस्तो छ ट्राई गर्नुहोस् होइन। र राति चिसो चिसै अनुहारमा पानी हुँदै क्रिम लाउनु भयो भने त्यो पानी चाहिँ भित्र छिर्न पाउँछ, जसले गर्दा स्किन ड्राई कम हुन्छ। सो यस्ता कुराहरू चाहिँ केयर गर्नुहोला। Thanks for watching. आफ्नो ख्याल गर्नुहोस् है। Bye bye, good night.